भर्खरै अघि बिहानै हाम्रो अशोक दर्जी र मेरो होइन, यी प्रमाण सहित देखाउँछु होइन, यी अशोक बाबा अशोक दर्जी होइन।
ए प्रमाण सहित। ओके, एउटा ग्रुपको दर्शकले चाहिँ हुन्छ नि अशोकलाई नै भनेर हामीले मन बिनाको धन हेरेको होइन, अशोक भएन भने त मजा आउँदैन, फिका हुन्छ, हामी त हेर्दैनौँ भन्ने किसिमको दर्शकहरू पनि भेटिनु भयो क्या कमेन्ट सेक्सनमा।
होइन, त्यो भन्ने भएन नि होइन, त्यही अनुसारको हामी तयारीमा छौँ।
यो भन्नेहरूले के भन्छन् भने नीता ढुङ्गाना र तपाईँ मिलेर चाहिँ एकदम अर्कै किसिमको ब्रान्डिङ गरिराख्नु भएको छ, दुइटै फिल्मको हल्ला बढाइराख्नु भएको छ भनेर पनि भनिरहेछन् क्या।
होइन
तपाईँहरूको मिलोमतो त होइन अशोकलाई बिचमा राखेर?
होइन, मिले म त भन्ने त्यस्तो छैन। म आफ्नो तरिकाले गइरहेको छु, उहाँ आफ्नो तरिकाले गइरहनु भएको छ होला होइन। हामी गाउँबाट आएको होइन मान्छे, हामी 17,000 रुपियाँ लिएर काठमाडौँ एउटा छिरेको होइन जोडी थियौँ।
के केमा नोमिनेसन परेछ?
अब हामी मनबिनाको धन 2मा गइरहेको छौँ, त्यही भएर हामीले दुईवटा नोमिनेसनमा परेका छौँ होइन।
हजुर हजुर।
सो त्यो पनि हामी डेब्यू हुन्छ नि कलाकारहरूमा पाएका छौँ हामीले चाहिँ।
त्यस्तै विपिन कार्कीजीलाई पनि तपाईँहरूले अनुबन्धित गर्नुभएछ होइन, एकदमै महँगो कलाकारको रूपमा चिन्नुहुन्छ उहाँ।
हजुर हजुर।
कतिको गाह्रो पऱ्यो उहाँलाई छलफलमा ल्याउन या त पारिश्रमिकको कुरामा यताउति?
होइन, हामीले चाहिँ यसपालिको प्रोजेक्टमा अघिल्लोचोटि टेक्निकल कुरामा मैले होइन नयाँ थिएँ, सुरु थिएँ, टेक्निकल्ली हाई हुनुपर्छ भन्ने त्यही अनुसारको टिम थियो। तर यसपालि त्यो टेक्निकल कुरा बुझिसकेपछि यसपालि आर्टिस्टमा चाहिँ कमी हुनु हुँदैन। मेरो पात्र मेरो स्क्रिनमा जति सिन देखिनुहुन्छ उहाँले मेरो स्क्रिन होल्ड गर्नुपर्छ र त्यही अनुसारको सुहाउँदो क्यारेक्टरहरू चाहिँ मैले छान्ने क्रममा एउटा पात्र यस्तो छ जहाँ मलाई विपिन कार्की नै चाहिने टाइपको एउटा हाम्रो कथाले मागेको भएर हामी विपिनजीलाई पनि हामीले अनुबन्धित गरिसकेका छौँ।
अब कतिको गाह्रो पऱ्यो पैसाको कुरामा चाहिँ थोरै खुलाइदिनु न, जस्तै कतिको महँगो हुनुहुँदो रहेछ
होइन, त्यस्तो गाह्रो सजिलो भन्दा पनि हामीले उहाँलाई हाम्रो मुभीको प्याटर्न होइन, स्क्रिप्ट कथा दिइसकेपछि उहाँले त्यो जुन पात्र हामीले डिजाइन गरेका छौँ उहाँको लागि, त्यो पात्रले चाहिँ उहाँको हुन्छ नि आगामी केरियरमा अलिकति फरक एउटा दिन्छ यो पात्र गरिसकेपछि भन्ने एउटा विपिन सरको निर्णय भइसकेपछि हामीले अरू कुरालाई त्यति धेरै गाह्रो गर्नु परेन। हामीले चलचित्रको पात्र उहाँले मन पराइसकेपछि चाहिँ लगभग सजिलो नै भयो हामीलाई।
पहिलो पटक होला तपाईँहरूले होइन पूजा शर्मा र विपिन कार्कीलाई सँगै लिएर आउँदै हुनुहुन्छ क्या।
हजुर
त्यसले गर्दाखेरि पनि फर्स्टचोटि कस्तो केमिस्ट्री देखिएला पूजा शर्मा र विपिन कार्कीको भन्ने अर्को चर्चा बटुलिरहेछ।
हजुर।
कसरी आयो यो कन्सेप्ट?
चलचित्रमा त्यस्तै नै छ। हाम्रो पात्रहरू जुन तरिकाले डिजाइन अघि मैले भने गर्नुपर्ने थियो, हामीलाई यही पात्रहरू, किनकि उहाँहरूको हामीले सबै चलचित्रहरू होइन उहाँहरूको क्यारेक्टरहरू बुझिसकेपछि चाहिँ निर्णय गर्ने क्रममा चाहिँ सबैलाई हामीले जस्तो पूजाजी चाहिन्छ भनेपछि हामीले पूजाजीलाई एप्रोच गऱ्यौँ। पूजाजीले उहाँको पात्र सुन्ने बित्तिकै ओके भन्नुभयो होइन। त्यसै गरी विपिन सरको कुरा भइहाल्यो, त्यसपछि महेश त्रिपाठी, अरू पनि कुरा खोलाउँ, किरण केसी, त्यसै गरी सरोज खनाल, अब फिमेल पात्र हाम्रो एक दुई दिनमा फाइनल हामी गर्दैछौँ।
हजुर हजुर।
लगायत अरू नसोचेको पात्रहरू पनि हुनुहुन्छ होइन चलचित्रमा, हामी बिस्तारै खुलाउँदै जानेछौँ।
बस सोचेको पात्र अशोक बाहेक।
यो कुरा चाहिँ अहिले अब अशोक, एआर अरू अरूको कुरा चाहिँ हामी अहिले खुलाइरहेका छैनौँ।
हजुर
मनबिनाको धन 2 भनेपछि पक्कै पनि यी पात्रहरूलाई होइन काहीँ न काहीँ स्पेस हामीले दिनै पर्छ।
भनेपछि
अहिले अशोक र तपाईँको गफ कुराकानी फोन नभएको कति समय भयो होला?
अघि भर्खर बिहान मात्रै मैले उसलाई पैसा पठाएको छु।
के को लागि पैसा फिल्ममा?
पैसा
फिल्म होइन, यस्तो हुन्छ अब हाम्रो कुरा हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ यी भर्खरै अघि बिहानै हाम्रो अशोक दर्जी र मेरो होइन, यी प्रमाण सहित देखाउँछु होइन, यी अशोक बाबा अशोक दर्जी होइन, 9:36 कुरा भएको छ होइन।
ए प्रमाण सहित।
कुरा नहुने भन्ने हुँदैन।
चाहिँ के पैसाको चाहिँ फिल्मको बाँकी थियो र पेमेन्ट गर्नुभएको हो?
होइन होइन, यस्तो होइन, उसलाई अब उसको घरको अहिले केही कुराहरू आवश्यक परिरहँदाखेरि हामी छौँ, हाम्रो पनि केही कुराहरू होला होइन, त्यो अनुसारको छ।
जस साथ सपोर्ट अझै पनि छ।
त्यो त भइ नै हाल्छ, भइ नै हाल्छ। त्यो त अझै पनि भन्दा पनि तपाईँ हामीले बनाएको होइन एउटा क्यारेक्टर भनौँ न, हाम्रो रियल लाइफको अशोक दर्जीलाई त्यति सजिलै हामी कहाँ कमी हुन दिन्छौँ होला र होइन। हाम्रो माया साथ तपाईँहरू सबैजनाको त्यो भइरहन्छ जस्तो लाग्छ।
तपाईँको फिल्ममा एउटा डायलग थियो नि क्लाइमेक्समा, खै केले साथ नछोड, त्यो भन्नु त एकचोटि सम्झिनु त्यो डायलग थियो नि फोनमा,
मैले के पो थियो, मैले बिर्सेँ,
समयले साथ देला नदेला।
त्यस्तै के थियो होइन, मैले एकपल्ट बिर्सेँ त्यो होइन, मैले अर्को चलचित्रमा कथामा लागिरहेको भएर ठ्याक्कै त्यो मैले
अब भन्नु न एकचोटि, डाइरेक्टरले कसरी बिर्सिनु,
अहिले अलिकति याद।
सम्झिन सकिनँ। मैले नदिए पनि त्यो म तिमीलाई मेरो साथ रहिरहनेछ टाइपको थियो,
कसैले साथ दिए पनि नदिए पनि टाइपको।
समयले साथ देला नदेला मेरो साथ रहिरहनेछ, समथिङ यस्तै।
रहिरहनेछ यस्तै थियो हो।
हजुर, ओके।
अशोकजीको चाहिँ एआरको खुलाउनै बाँकी छ भनेर भन्नुभयो होइन, भनेपछि अशोक दर्जी फेरि रिपिट हुने सम्भावना भनेपछि छ कहीँ न कतै।
हजुर, होइन, मन बिनाको धन 2 भनिसकेपछि अब कथाले कति होइन कहाँ कसरी माग्छ त्यो त सरप्राइज नै हुन्छ पछि चाहिँ हाम्रो सबै दर्शकहरूका लागि।
हजुर
र अहिले चाहिँ हामीले यसपालि चाहिँ स्कुल थिममा अघिल्लोचोटि हाम्रो चलचित्र थियो भने यसपालि हामीले यहीँ खुलाइ पनि दियौँ। हाम्रो चलचित्र यसपालि मन बिनाको धन 2 मन्दिर भनेर जाँदैछौँ हामी। सो चलचित्र मन बिनाको धन 1मा स्कुल थिममा थियो भने
मन्दिर।
हजुर,
यसपालि हामी चलचित्र मन बिनाको धन 2 मन्दिर भनेर टाइटल एनाउन्समेन्ट हुँदैछ। यो तपाईँहरूलाई मैले अग्रिम यो जानकारी पनि दिएँ। यसपालि यो थिममा छौँ हामी।
ओके। अशोक हुने सम्भावना चाहिँ कतिको बलियो छ त?
सम्भावना भन्ने कुरै छैन। यो अब हाम्रो स्क्रिप्ट होइन, हाम्रो कथाले कहाँ माग्छ, कसरी माग्छ होइन, होइन त्यो भन्ने भएन नि होइन।
अहिलेसम्म मागेको छैन भने।
त्यही अनुसारको हामी तयारीमा छौँ।
यो भन्नेहरूले के भन्छन् भने नीता ढुङ्गाना र तपाईँ मिलेर चाहिँ एकदम अर्कै किसिमको ब्रान्डिङ गरिराख्नु भएको छ, दुइटै फिल्मको हल्ला बढाइराख्नु भएको छ भनेर पनि भनिरहेछन् क्या।
होइन
तपाईँहरूको मिलोमतो त होइन अशोकलाई बिचमा राखेर?
होइन, मिले म त भन्ने त्यस्तो छैन। म आफ्नो तरिकाले गइरहेको छु, उहाँ आफ्नो तरिकाले गइरहनु भएको छ होला होइन। सो यस्तो मिले म त भन्ने छैन। हामी चाहिँ मैले अघि पनि भने हाम्रो मन्दिर थिममा छौँ र यसपालि विपिन कार्की होइन, पूजाजी, महेश त्रिपाठी, सरोज खनाल, किरण केसी होइन, अरू प्रकाश घिमिरे लगायत अब म पनि छु होला लगायत हामी धेरैजना यसपालि हाम्रो मेहनतमा लागिरहेका छौँ। विशेष रहनेछ। यो कलाकारको लाइनअप देखिसकेपछि अरू हाम्रो पात्रहरू आवश्यक अनुसार हामी चलचित्रमा देखाउनेछौँ।
ओके, एउटा ग्रुपको दर्शकले चाहिँ हुन्छ नि अशोकलाई नै भनेर हामीले मन बिनाको धन हेरेको होइन, अशोक भएन भने त मजा आउँदैन, फिका हुन्छ, हामी त हेर्दैनौँ भन्ने किसिमको दर्शकहरू पनि भेटिनु भयो क्या कमेन्ट सेक्सनमा।
हजुर, हजुर,
उहाँहरूले चाहिँ अशोक भनेरै फलो गरेको भन्नुभएको छ होइन, के भन्न चाहनुहुन्छ?
हो हो।
त्यो सोचेरै तपाईँहरूले होइन अशोकलाई पनि एन्ट्री गराउनुपर्छ भन्ने हो कि के हो खास?
मैले अघि पनि भने अशोक त्यही उहाँहरूको मायाले गर्दा नै आज डेब्यू होइन नव पात्रमा चाहिँ उहाँले अशोकले चाहिँ एउटा यो नोमिनेट परेका छन्।
नोमिनेसनमा पर्नु भएको छ।
यो नै सबैभन्दा ठुलो कुरा हो र यो नै हाम्रो जित हो। जस्तो अशोक को हाम्रो सडकदेखि हिरोसम्मको यात्रा र हामीले के काम गरेका रहेछौँ भनेको प्रुफ चाहिँ यो हो कि। सो अब चलचित्र मनबिनाको धन 2 बनिरहँदाखेरि अशोक हुनुपर्छ, चाहिन्छ, दर्शकहरूले यति भन्नु भएन भने त फेरि मनबिनाको 2 हामीले जसरी रहँदैछौँ, जसरी अशोकलाई प्रेजेन्ट गर्दैछौँ त्यो फेरि कमी हुन्छ नै। हामी त्यो कुरामा ध्यान दिइरहेका छौँ।
Thank you so much. जाँदा जाँदै तपाईँहरूको अलिकति लभ स्टोरी सुन्न मन लाग्यो क्या।
हाम्रो लभ स्टोरी हामी एउटै गाउँको केटाकेटी हामीले बिहे गऱ्यौँ, अहिलेसम्म हाम्रो सबै राम्रो छ।
किनभने लभै गरेर बिहा गरेको, लभै गरेको थोरै
हामी लभै गरेर बिहे गऱ्यौँ। हजुर,
जे भए नि साथ कहिले छोड्नुहुन्न क्या भाउजूले, हरेक कुरामा त साथ चाहिँ भाउजू सधैँ हुनुहुन्छ क्या।
सुन्नु।
होइन यस्तो छ, मेरो त डिसिजनै ऊबाट हुन्छ हरेक कुराको होइन। हाम्रो चलचित्रको निर्माता नै ऊ हो र स्क्रिप्टदेखि एभ्रिथिङ मेरो मैले सिर्जना गर्ने जे जे सिर्जना मैले गर्छु, मेरा गीत हुन्, सङ्गीत हुन्, अरू अरू जेसुकै होस्, उसले फाइनल गरेपछि मात्रै आउट हुन्छ भनेपछि आफै कुरा बुझ्नु। यस्तो खालको छ हाम्रो चाहिँ
त्यही त, अलिकति फ्ल्यासब्याकमा जाउँ न थोरै लभ स्टोरी।
लभ स्टोरी त उस्तो त हो नि
यता भाउजूले
उहाँले भन्नुहुन्छ,
यङ एजमा
भाउजूले
म्यामले भनिदिनु न
विष्णु माया मैनालीजीले माया कतिको गर्नुहुन्छ श्रीमानलाई,
भनिदिनु न थोरै।
धेरै गर्छु,
उहाँले कतिको गर्नुहुन्छ?
मैले भन्दा धेरै।
हो र?
टंक दाईको एउटा बानी जुन चाहिँ चेन्ज गर्दै हुन्थ्यो उहाँले भन्ने चाहिँ के लाग्छ हजुरलाई, एउटा पोजिटिभ तरिकाको या केही कुरा?
अलिकति।
त्यस्तो त केही पनि छैन,
सब ठिक छ, जे छ ठिक छ।
सब ठिक छ, केही कुरा चेन्ज गर्नुपर्ने छैन उहाँले?
त्यस्तो केही छैन।
हुन्छ नि कतिको वरिड कतिको हुनुहुन्छ होइन, टेन्सन कतिको लिनुहुन्छ?
जस्तै विवादहरू आइरहन्छ होइन, अशोकलाई लिएर पनि कति तलमाथि कुराहरू आइरहन्छ नि त मिडियामा होइन, त्यो कुरामा उहाँलाई टेन्सन हुँदा तपाईँले कतिको साथ सपोर्ट दिनुहुन्छ या त कतिको मिलाउने कोसिस गर्नुहुन्छ त्यो कुराहरू?
त्यो त धेरै नै गरेर हुन्छु। अलिकति बेसी टेन्सन लिनुहुन्छ त्यस्तो कुराहरू आयो केही भनेदेखि चाहिँ बेसी प्रेसरले जस्तो टेन्सनले जस्तो गर्नुहुन्छ उहाँले।
हजुर,
त्यसमा चाहिँ मैले अलिकति उहाँलाई मोटिभेट गर्छु।
हेल्प गर्नुहुन्छ।
हजुर।
लक्षण चाहिँ कतिको लाग्यो विवाह गरेपछि तपाईँलाई?
लक्षणै छ।
लक कतिको लाग्यो?
अझै हामी गाउँबाट आएको होइन मान्छे, हामी 17,000 रुपियाँ लिएर काठमाडौँ एउटा छिरेको होइन जोडी थियौँ। हाम्रो गाउँतिर त हाम्रो सबै नै राम्रै छ। यहाँ काठमाडौँमा हामी अहिले इस्टाब्लिस छौँ भनेपछि लक्षण लागेर नै हाम्रो हुन्छ नि सम्बन्ध राम्रो भएर, हाम्रो मेहनत राम्रो भएर नै त होला यो।
17,000बाट कति पुग्यो त अब?
17 करोड 17 अर्ब।
होइन मैले भएन 17 होइन, त्यस्तो त होइन, राम्रो छ। हामीले गरेको मेहनत, हामीले देखेको सपना अनुसार हामी अगाडि बढिरहेका छौँ।
हजुर।
हस्, thank you so much र शुभकामना मन बिनाको धन 2 को लागि।
हस्, thank you so much. हस्, धेरै धेरै।
Exclusive.